नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। प्रधानमन्त्री पुष्पकमल दाहालले आज मन्त्री परिषद विस्तार गर्दै हुनुहुन्छ। संविधान संशोधनमा अन्य दलहरूलाई सहमत गराउने प्रयासमा प्रधानमन्त्री दाहालले मन्त्री परिषदमा दुईजना मन्त्रीलाई थप गर्न लाग्नु भएको हो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यका अनुसार समाजवादी जनता दलका अध्यक्ष प्रेमबहादुर सिंह र अखण्ड नेपाल पार्टीका अध्यक्ष कुमार खड्कालाई मन्त्री बनाउन लागि हो। सिंहलाई खानेपानी तथा सरसफाई र खड्कालाई महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको जिम्मेवारी दिएर आजै शपथ गराउन लागि प्रधानमन्त्री कार्यालयले जनाएको छ। आज थप हुने मन्त्रीसँगै दाहाल नेतृत्वको सरकार 43 सदस्यीय हुनेछ। दुवैजना मन्त्रीको शपथ राष्ट्रपति भवनमा अपराह्न 2:30 बजेका लागि तय भएको छ। संविधान कार्यान्वयनका लागि राजनीतिक सहमति निर्माण गर्ने प्रयासमा प्रधानमन्त्री दाहालले राप्रपा र फोरम लोकतान्त्रिकलाई पनि सरकारमा ल्याउने पहल गरिरहनु भएको उहाँका सहयोगीले जनाएका छन्। सरकारी निकायमा निजी कानूनी सल्लाहकारको नाममा भइरहेको दुरुपयोग रोक्न महान्यायाधिवक्ताको कार्यालय सक्रिय भएको छ। सरकारी निकायमा निजी कानूनी सल्लाहकारको नाममा भइरहेको आर्थिक र अन्य दुरुपयोग रोक्ने बारे महान्यायाधिवक्ता कार्यालयले मुख्य सचिव सहित सरकारका सचिवहरूसँग आज संयुक्त छलफल गर्दैछ। निजी कानूनी व्यवसायीलाई राज्य कोषमा भार पर्ने गरी सरकारी निकायको सल्लाहकार बनाउने प्रवृत्तिलाई निरुत्साहित गर्ने उद्देश्यले महान्यायाधिवक्ता रमन कुमार श्रेष्ठले सरकारको मुख्य प्रशासनिक नेतृत्वसँग छलफल गर्न लाग्नु भएको हो। महान्यायाधिवक्ताको कार्यालय सरकारको कानूनी सल्लाहकार भए पनि सरकारी निकायले निजी कानूनी व्यवसायीहरूलाई सल्लाहकार बनाएर उनीहरूकै सल्लाहमा निर्णय गर्दा जटिलता उत्पन्न भएको भन्दै त्यसलाई रोक्न महान्यायाधिवक्ता श्रेष्ठले मुख्य सचिव सोमलाल सुवेदी र सरकारका सबै सचिवहरूसँग परामर्श गर्न लाग्नु भएको हो। अपराह्न 4 बजे महान्यायाधिवक्ताको कार्यालयमा बस्ने बैठकमा कानूनी अडचन रहेका विषयमा निर्णय गर्दा सरकारी वकिलको राय लिनुपर्ने विषयमा सचिवहरूको ध्यानाकर्षण गराइने श्रेष्ठले बताउनुभयो। महान्यायाधिवक्ता श्रेष्ठले सरकारी वकिलको राय नलिएर गरिएका निर्णय उप कानूनी चुनौती आए महान्यायाधिवक्ताको कार्यालयले अदालतमा प्रतिरक्षा नगर्ने विषयमा समेत सरकारका सचिवहरूलाई जानकारी गराइने बताउनुभयो। नेपाल विद्युत प्राधिकरण विराटनगर शाखाले हुकिङ गरेर विद्युत चोरी गर्ने 91 जनालाई कारवाही गरेको छ। विद्युतको पोलबाट बिजुली चोरी गर्ने सुनच्याई तथा घरमा प्रयोग गरेको पाइएपछि उनीहरूलाई कारवाही गरिएको कार्यालय प्रमुख शम्भु कुसियतले जानकारी दिनुभयो। विद्युत चोरी गरेर प्रयोगमा आएका 140 थान टेलिभिजन, 17 थान फ्रिज, 30 थान डिस होम तथा अन्य गरी 328 थान सामग्री समेत बरामद गरिएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। चितवनको पश्चिमी क्षेत्र चनौलीमा सवारी साधनको ठक्करबाट आज बिहान एकजनाको मृत्यु भएको छ। चितवन प्रहरीका अनुसार अन्दाजी 3 बजेको समयमा पहिचान हुन नसकेको सवारी साधनको ठक्करबाट अन्दाजी 40 वर्षीय पुरुषको मृत्यु भएको हो। भित्री सडक र एकान्त ठाउँ भएकाले ठक्कर दिने सवारी साधन भागेको प्रहरीले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। आज काठमाडौँ उपत्यकासहित मुलुकभर मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी क्षेत्रका पहाडी भेगमा भने आंशिक बदली रहने महाशाखाको अनुमान छ। केही बेर अघि 9 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 20 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाले जनाएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।